अम्बा कस्तो गुलियो भएको। यहाँको चाहिँ सानो सानो छ।
भनेर आउँछ एउटा। यो झार्नै गाह्रो छ क्या,
गयो तल।
चोट लाग्यो त्यसलाई।
हामी मात्रै जाऊँ ल भन्दै हिँडिसक्यो। आमामा चिल आएछ नि, चिल पो आएछ त ऊ। किन आयो त यो चिल?
घुम्न
कत्रो।
तलको रुखमा मान्छेलाई के
यहाँ चाहिँ हाम्रो भुइँ कटर पनि छ, कटर पाइनएप्पल। कति धेरै एभोकाडो झार्यौँ हामीले।
ल ल ल साह्रो ल टक्क बनाउँदैछ मासु। दसैँको मासु, दसैँको रागो दसैँको भन न। कति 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 रह्यो? ए मासु मात्रै 6 केजी। यो फेरि कस्तो जङ्गल छेउमा छ नि त यहाँ त, दामी ठाउँ छ नि त यहाँ।
हजुर
तिमी कति पढ्छ बाबु?
नौ।
ल हेर, नौमा पढ्ने
हजुर
भाग हानेको मासु ल्याएको नि, के गर्नु त, यस्तै खानुपर्छ। आन्द्रा भुँडी भुटान चाहिँ यहाँ
भाग हानेको मासु कति केजी?
10 केजी रहेछ हौ।
बाफ्रे,
यो चाहिँ यो भाग हान्दाखेरि उनीहरूको चाहिँ यहाँ चलन त्यस्तो रहेछ क्या, यस्तो हड्डी पनि हालिदिने रहेछ कि त्यहीँ आफ्नो आफ्नो भागमा हालिदिने रहेछ क्या। आन्द्रा भुँडी यता, यता चाहिँ भुटान।
त्यो चाहिँ आन्द्रा भुँडी मिसाएर पठाइदिन्छ नि।
के ठाउँ मिसायो भने गनाउँछ भनेर मैले बेग्लै हाल्नु है भनेको थिएँ कि ड्याडीलाई।
यहाँतिर चाहिँ यो चाहिँ कहिले बनाउनु भ्या त
अहिले भर्खर आन्टीलाई खाजा बनाएर खुवाएर पठाएको नि मैले।
यो? अनि कमलो छ त यो त।
खा त यहाँ हाल त खाइ हेर त,
मलाई त कस्तो खाउँ खाउँ लागेर खाइदिएको, कस्तो मिठो रहेछ।
ड्याडी खाएर भोक लाग्यो भन्थ्यो।
मस्त बफ राइससँग भुजा कस्तो मिठो रहेछ।
म त खाँदिनँ दिँदिनँ खाए त भन्छ त अनि खाएँ कि मैले अहिले।
बिचरा।
म त अनि सुकुटी के के बनाउँछ?
छैन नि, फोन चाहिँ एकतिर राखेर एकतिर बसेको थिएँ म।
कहाँ
त्यति भए त पुग्छ होला हौ मासु त ड्याडी।
छैन नि, भर्खर पकाउनु लागेको थिएँ।
कहाँ खाइहाल्छ नि तिमीहरू खाँदैन त
सुकुटी नै बनाउनु क्या, यत्रो कहाँ खान्छ त हौ, यति भए भइहाल्यो नि।
मासु?
अहिले मै सासु खाइदिन्छु अहिले। के भनेको थियो मलाई
त्यो ढुङ्गा क्या, उता ढुङ्गा देख्यो?
ल है त, अब सुकुटीको फर्स्ट के बन्यो, फर्स्ट सिला सेला, फर्स्ट सेला बन्यो।
सिला केला केला केला
ल
यस दामी छ।
ल ठिक छ, ड्याडीलाई नै आउँदो रहेछ ल सुकुटी बनाउनु।
यहाँ राख्ने म गहना दिएँ, म जेमा पनि एक्सपिरियन्स हो के मान्छे। सुकुटी त बस बस आएको मिठो हुन्छ त है, अलिअलि बस्न आएको मिठो हुन्छ कि सुकुटी त।
हजुर
मतलब
कमलो चाहिँ हुन्छ, कमलो।
कमल त यो त्यसै कमल छ। कति भनेपछि 10 किलो गाला पुग्ने लानु रेसिपी बनाउने भने।
लु है चुडियो। ल
यस यो चाहिँ दामी भयो है। ए अनि टक्क ल
ल ए ल ल है त सुकुटी बन्दैछ यता चाहिँ।
सुकुटी फेरि यो ठ्याक्कै उमिसेको हुनुपर्छ क्या।
यो चाहिँ तरकारीको लागि।
बोसो
यतातिर फेरि भुटन उसिनिँदैछ।
तर 400 400 अनि दामी हुन्छ। छुरी
यहाँ कति बन्ने सुकुटी?
बन्छ बन्छ त सुकुटी बन्ने त
धेरै बोसै छैन,
बोसो भन्दा त नभएकै राम्रै।
एक ट्रक जति मासु खाइसक्यो मैले जन्माइदिएँ।
कसले गरेको?
यता हो
आमामामा कति क्युटी देखेको त।
Hi hi
Hi Iris.
Hi गर्नु।
यसले चाहिँ जहिले क्यामेराको लेन्समै छुन्छ है यो डल्लेले। हेलो। हाई गर। हाई। खै आइरिसको खेल्ने कुरा के के रहेछ? सबै भाताभुङ्गा पारिसकेको हो। यहाँ बस्नु।
मेथी र ज्वानो पड्काइसकेँ कि यहाँ।
ल के हो त्यो ज्वानो?
ज्वानो
के बनाउने भयो?
प्याज पछि लगाउने के भन्छ, अहिले याद आयो कि मलाई।
ल
बेसार हालिसक्यो यो बेसार पनि। अब त्यही आगोमै राखेर हालौँ भने भन त्यही आगो बल्ने होला।
अँ भुइँ भुइँ बल्छ नि, त्यही भएर त्यता सार्नु परेको यो जिन्दगीमा।
अब हाम्रो खुट्टातिर उसिटिने भयो।
तामाङले आमाको चुलो साह्रै गतिलो परेर
चुलो अलि अब राम्रो बनाउनु अब।
मेरो व्यवहारले केही गर्दैन त।
यो छोप्नु
नुन हाल्नु लाग्यो यो चाहिँ
यो त बाङ्गो हुन्छ भने हाउस केही हुँदैन।
के
ल अर्को
सेकेन्ड लार्वा।
ल प्याज भयो है, प्याज
त्यहाँ छैन आगो झुम्रो छैन।
छपौँ है, छप्पी छप्पी पकाउने कि कोइला हुँदा तान्ने भनेको। यो चाहिँ लसुन जिरा
लसुन अदुवा जिरा। ल लसुन अदुवा जिरा। अन्त टोक्यो भने त गरेर
गोलभेडा चाहिँ मैले लगाइसकेँ। छोप्नु पऱ्यो मजाले। गोलभेडा लगाएपछि कस्तो दामी कलर आउँछ।
यसमा झिक्रा झाँक्री छ कि छैन?
ल एक पिसको चाहिँ सेकुवा बनाउनु।
त्यो ड्याडी खाने अरे पोलिदिनु अरे।
भित्रको झिर झिर
त्यो ठाउँमा झिर पाऊँ, उहाँ गाउँघरमा के झिर पाऊँ?
त्यो त
ख्यालै क्या ल
वा दामी भयो त यार मासु त यार। मैले यहाँ बोसो नै हालेको नि त दुई तिनवटा त्यही भएर हो त निक्लेको।
पाक्यो अब,
त्यहाँ खाना पाक्यो
पाक्यो, यो चाहिँ पाक्यो, पानी पऱ्यो।
पानी पनि पर्यो अब चाहिँ। ल बफ करी पाक्यो, रेडी भयो। तिमीलाई भन त हालिदिनु भनेर।
मासु चाहिँ यहाँबाट लगाइदिउँ है आइरिसलाई,
है त मासु लगिदिनु खान्छ नि त्यसले।
किन खान्छ कान्छा भात दिएन त्यसलाई, भात पस्किदिए त यताले त तरकारी लगाइदिन्छु म, खाओस्। ए
ल है त
एकचोटि
ल
त्यत्रो 10 किलो पो, अनि त्यति नै राम्रो नपऱ्यो त अनि।
ल ल यसलाई चाहिँ कति साह्रो रिस उठ्नुपर्ने।
ए सुकुटी अघि नै गरेको भए त माथि सुकिसक्थ्यो होला नि।
अँ निकै अग्रिसक्थ्यो अब।
मैले अघि भने त यो त झुन्डाउँदै गर भनेर त नझुन्डाएको।
ठिकै छ अब।
झिकेर लिएर हाल्नु।
मेथी ज्वानो यता हो।
यहीँ छ सबै मेथी ज्वानो नुन सबै लैजा।
यो चाहिँ यसमा चाहिँ के छ?
दिनु त, दिनु त।
अन्त भुटान पनि काटिन सकिन लाग्यो।
अब यो छोपेर म
होइन,
यसमा बेसार र नुन मात्रै हाल्यो।
यति नै यसमा
यति हाल्नु, त्यो नुनले छिट्टो सुकाउँछ है।
अब चाहिँ भुटान।
दाउरा चाहिँ कहाँबाट निकालेर ल्याउने बाँच्नु लागि
बोराहरू फोहोर हाल्नुहुन्छ।
बेसारहरू हाल्नु पाए त
यो
ल अब चाहिँ हाम्रो सिकुटी झुन्डाउने कार्यक्रम तामाङ बाबाट हुँदैछ।
खै म पाउँछु यो अड्काउने कता
अब चाहिँ सुकुटो हाल्दैछ सिकुटी।
सुकुटी कस्तो दामी भएको छ है।
सुकुटी बनाउने दाउरा
बाहिर टकटकै हाल्नु पाउँदो
त्यो लगेर उठ्छ,
के पाक्नु त।
धेरै छैन। आहा, सिकुटी त
ममले 7 किलो मासुको सुकुटी बनाए अरे।
उनीहरूको सपनामा पुरो गर्ने नि।
त्यो पहाडमा तेल रेडी।
तेल।
भुटानमा तेल बेसार बेसारै बेसार। मैले नुन हालेको छैन है नानी,
ए हालिसक्यो होइन?
छैन
धेरै
हालेको छैन जस्तो लाग्यो।
छैन। ससुराबाले खोइ लगेर खानुहुन्थ्यो, यस्तो प्याकेट प्याकेट लगेर खानुहुन्थ्यो। 102 वर्ष पछि बित्नु भयो। के कहिले काहीँ खाँदा केही हुँदैन।
दिँदैछ तिनीहरू।
खोइ झाडु
ल हाम्रो भुटान पनि रेडी हुँदैछ,
खोइ झन् पनि दामी भइरहेको
लगभग रेडी भइसक्यो।
मसालाको खोर बनाएर अनि
अब चाहिँ
अलि भएको छैन।
पानी पनि जोड आउनु थालेछ बाहिर, अनि मस्त बास्ना आइरहेछ त।
अहिले बत्ती आयो भने बत्ती गयो भने
अनि के हो त यस्तो सुकुटीको बास्ना त आयो त।
सुकुटी होइन, यसको बास्ना। खाना खाम न त है।
अनि त ल भुटान रेडी।
मिठो। यो सुकुटी मिलाएपछि मेरो भुटान डढेछ क्या।
दामी भएछ भुटान।
सुक्छ क्या, धेरै आगो उता गएको हो।
ल मजाले सुकुटी सुकाउने कार्यक्रम। बाहिर चाहिँ जोडतोड पानी पर्दैछ।
यति दामी
मम्मी चाहिँ भुटान खाँदै।
ज्वाइँ
थाली पो छ, गिलास लिएर आएको चिसो।
बाँच्यो क्या। खुर्सानी कतिको पिरो बनाएको छ।
यो चाहिँ खसीको
यो चाहिँ खसीको मासु
ज्वाइँ साहब झोल हाल्नु ल, झोल हालेर खान्छ उसले मस्त।
हो र।
मैले भन्दै थिएँ।
यो चाहिँ तोलाै छैन,
मलाई थोरै हाल्नु है, अब भयो।
त्यो त उनीहरूलाई पनि हाल्ने।
मलाई चाहिँ धनियाँ
क्यामेरा
यो सबै नै
त्यतिकै हाल्नु, तल जान्छ नत्र भुटान।
नउफ्रिस्यो है हजुरले। म यहाँ डिउ हाल्ने
यो बिरामीको खाना लिइहाल्नु नि त बस्नु।
लिन त जान्छु नि अब। मैले टुप्पोबाट काटेको थिएँ फेरि अब।
होस् होस् जेसुकै होस् छ। के हुँदैन, जताबाट काट्यो नि त्यति त काँक्रा दिँदै हुन्छ। हेर काँक्रा
साथीको आइटमहरू छ।
ल खानु।
दाल
आयुष फेरि
अनि कसले भात मेरोमा त्यत्रो टन्न हालेको? यो भात दिनु त मलाई।
ल खानु।
दामी छ।
गर्छन् गर्छन्, अचम्मै गरिदिन्छन् क्या ल।
भिडियो यता तामाङ आमा थियो, तामाङ भाइ। Very nice piece.
आज त के हो त, भातभन्दा नि बढी चाहिँ मासु छ त थालमा।
त्यो त मलाई पनि उर्को लाग्यो।
तितो छ काँक्रा हो,
खै मलाई तितो सितो केही छैन।
तितो छ,
अब चाहिँ मेरो पालो है, खाइहेरौँ है।
सबै छेर त्यसो भए
सबैजनालाई छेकिदिने हो।
कहाँको तितो छ कि
वाह, दामी ग्रेभी
तितो छ, चाहिएन खानु। तर काट्दै पिस पनि खानु।
दिनु न त।
दामी भएर रहेछ त। छोरो खाने हो के हो?
यो
यो कसले पकाएको पानी?
बाबाले
हात धु न बरु। यो दुइटालाई बोसो पनि यहाँ चलाएको छ क्या।
दामी
ए ढोका खोल केटा,
केटा ढोका खोल पर्ने केटा।
नखाले त्यस भन्नु होला।
यो खाने त दामी छ।
राख्नु
तेरो भात पस्की छ र तल भात पस्की भुट्टन छ, त्यहाँ
कहाँ हालेको चाहिँ हाल्नुपर्छ नि
यो पानी उम्ले हो कि हो मम?
डल्ले भाँडाको मासु छ है।
मम?
उम्ल्या छैन त्यो पानी।
के पानी उम्लेको छैन, त्यो भात सिटी लाग्यो बस्छ छोरो। लु हाम्रो भिडियो धेरै लामो भयो है।
ल ल
ओहो साथीहरू, बाई बाई बाई।
ला ला लासो लासो
आमाको ठाउँ है।
सिटी
लासो फ्याफुल्ला।
हुन्छ।
आज चाहिँ हामीले माथि नल्लुबाट ल्याएको लेलेमा काटेको पक मासु र भात काँक्रो चिसो सबै मिलेर खायौँ, सबै मिलेर खायौँ, मिठो भयो। हेरिदिनु भयो, धेरै धन्यवाद। लासो फ्याफुल्ला बाई।
बाई बाई। ल कि हाम्रो सिकुटी चाहिँ सुकेछ मजाले, अझै सुक्दैछ मजाले।
सुक्यो नि।
आगो लगाएको थियो अघि, बोसो नै तप तप चुइने गरेर भएछ।
अब बोसो चुहिरहेको छ है, तप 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 तप।
अहिले त छैन। ओहो ल सिकुटी बास्ना त मगमगाइरहेछ त।